भुटिया हामीसँगै हुनुहुन्थ्यो एसकेएम पार्टीमा। त्यस पछाडिपट्टि जब सरकार हाम्रो बन्न सकेन 2000, उहाँहरूले धैर्यता अपनाउन सक्नु भएन, उहाँहरू जानुभयो उता। धन्यवाद छ, उहाँहरू जानुभयो, उहाँहरूको राइट हो, जानुहुन्छ, उहाँ खुसी हो, त्यो स्वतन्त्रता छ उहाँहरूलाई। अनि उहाँ डाक्टर हो, जान्दछु त्यो चाहिँ, फेरि डाक्टरको चाहिँ म कदर गर्छु, उहाँको डाक्टरी पेसाको चाहिँ म खुब बेसी कदर गर्ने मान्छे हो। उहाँ राम्रो मान्छे हो, ट्यालेन्टेड पनि हो उहाँको त्यस विषयमाथि। र म भाइचुङ भुटियालाई पनि खेल जगतमा उहाँलाई आइकन हो म मान्छु, तर राजनीतिको दृष्टिले म भाइचुङ भुटियालाई त्यो जति म मान्थेँ र मान्छु उहाँलाई खेल जगतको एउटा सुपरस्टार भनेर, पोलिटिक्समा म त्यति मान्छु जस्तो लागेन, किनभने उहाँको पनि प्रतिक्रियाहरू हामीले हेर्नेछौँ र प्रतिक्रिया हामीलाई दिनेलाई मन नपराउने भन्ने कुरा होइन, तर कतिवटा चाहिँ राम्रा कुराहरूलाई राम्रो भन्न पनि सक्नुपर्छ। हामीले चाहिँ भनेरै आएको हो, राम्रो नराम्रो र कहाँ बिग्रिन्छ त्यो कुरालाई मात्रै हामीलाई सूचना दिनुपर्ने, अनि उहाँहरूले हामीलाई सम्झाउनुपर्छ। अनि बिग्रिन्छ हो, सरकार नयाँ छ, कतिवटा कुरामा हामीले पनि सबैको सरसल्लाह लिएर सिक्किमलाई समृद्ध बनाउँ भन्ने नै इच्छा गरेर आएका हौँ। हामीले पनि सिक्किमलाई भत्ताभुङ्ग र धुलो उडाउनलाई आएका छैनौँ र हामी सुन्दर सिक्किम बनाउँदाखेरि सिक्किमे सन्तानको भविष्य सुदृढ हुन्छ, त्यही कुराको आशा हामीलाई पनि छ। र उहाँहरूले आज मलाई चाहिँ अचम्म त्यही लागिरहेको छ, दुइटै एउटै कुरा छ, उहाँहरूले यसो हेर्दै हुनुहुन्छ, म कन्फरेन्स हेरेर नै भएको छ र म उहाँहरूलाई एकदम यहाँबाट यो भन्न चाहन्छु, हामीले तपाईँहरूलाई कता कता हिँड्न दिएन, कोही कसले रोक्यो के भनेर हामीलाई पार्टी दोष लाउनु त्यो होइन, त्यो पार्टीले गरेको होइन, जनताले उनीहरूको पक्षबाट केही गर्यो भने हामी जान्दैनौँ। तर यो दुइटै चाहिँ एउटै पोलबाट कसरी आयो, यो चाहिँ बडा विचित्र कुरा भइरहेछ। अस्ति त एसडिएफलाई हाम्रो सिक्किम पार्टीले त्यति नै बेसी गाली गर्थ्यो, फेरि यतापट्टि एसडिएफले हाम्रो सिक्किम पार्टीलाई त्यति नै बेसी गाली गर्थ्यो, फेरि यो दुईटा चाहिँ अहिले गाली गर्ने गर्ने र दुश्मन दुश्मनहरू चाहिँ फेरि गएर चाहिँ हामी ट्रिटमेन्ट गर्न जान्छु भन्नुभयो। तर हामीलाई शङ्कै हुन्छ, पिपी किट्स लाएर एउटा सङ्क्रमित व्यक्तिसँग भेट भए पछाडि फेरि त्यही पिपी किट्स लगाएरै अन्य जनतालाई भेट्न मिल्दैन, मिल्दैन त्यो। यो तपाईँहरू पत्रकारहरूले पनि यो कुरालाई अध्ययन गर्नुभयो होला, उहाँहरूले त्यसरी जान मिल्दैन। अहिलेको सङ्क्रमित हेर्नुहोस् कस्तो अवस्थाको छ। यो विषयमा चाहिँ उहाँ हो डाक्टर, राम्रो पेसाको हो, जान्दछौँ हामी, उहाँ कदर गर्छौँ, तर उहाँहरूको राजनीतिको दृष्टिबाट र राजनीतिको प्लेटफर्मबाट उहाँहरूले त्यो प्लेटफर्मलाई छोडेर, यदि राजनीति छोडेर उहाँहरूले डाक्टरी पेसा र त्यसरी गाउन जानुहुन्छ भने उहाँहरूलाई हामी स्वागत गरेर हामी लिएर जान्छौँ, नत्र उहाँहरूले इन्जेक्सनमा राजनीति बोकेर गएको प्रमाण हामी मान्छौँ। किनभने त्यो दबाईको ट्याब्लेटमा सायदै पोलिटिक्स छ उहाँहरूको। उहाँहरूले जति नै छैन भने पनि उहाँहरू पार्टीकै हो नि त, राजनीतिसँग सम्बन्धितै हो नि, जति नै होइन भने पनि त्यसले गर्दाखेरि अनि एसडिएफबाट त गएको जो पनि हुनुहुन्छ उहाँहरूको त किर्ते राजनीति कस्तो कस्तो राजनीतिहरू चल्छ भन्ने कुरा त हामीलाई थाहा छ नि। अनि कोही बेला यहाँको यो साङतिर पनि उहाँहरूले ट्रिटमेन्ट गर्दै गरेको देख्छौँ, कोही बेला रेनोक साइडमा पनि गरेर देख्छौँ। अनि अस्ति चाहिँ गएर पश्चिममा जानुभयो र त्यो पश्चिमको कुरालाई चाहिँ फेरि भाइचुङजीले के भन्नुभयो भने पश्चिम जिल्लालाई हेप्यो भन्नुभयो जस्तै तपाईँले हेर्नुभयो नि, पश्चिम जिल्लामा स्वास्थ्य क्षेत्रमा कोही के गर्यो, यो कोही के भनेर त्यो कस्तो उहाँले के भन्न खोज्नु भएको हामी बुझ्छौँ, हामी पनि पोलिटिक्समा छौँ। अनि उहाँको पोलिटिक्स भाषा भनेको चाहिँ पश्चिमलाई उहाँले अलिकति भए पनि जग लाउने ट्राई गर्नु, अलिकति त्यो स्प्रिङ जो हुन्छ स्प्रिङलाई अलिकति उठाइदिने प्रयत्न गर्नु, ओहो पश्चिममा केही भएको छैन, होइन। आज पश्चिम नाङ्गो पश्चिम, आज तपाईँहरूसँग म यहाँबाट च्यालेन्जको साथमा भन्छु, नाङ्गो बनाएको पश्चिमलाई हामीले 25 वर्ष तड्पेको छौँ पश्चिम सिक्किमहरू। आज एउटा डायलिसिसको, एउटा साधारणभन्दा साधारण डायलिसिस गराउनका लागि सिलगढी जानुपर्ने पश्चिमको उत्तरेको माथि टपदेखि लिएर हामी सोमबारेको सबैभन्दा पल्लो छेउमा भर्याङकोसम्म मान्छेहरूलाई हामीलाई स्वास्थ्य क्षेत्रमा हेपिएको, एजुकेसन सेक्सनमा हेपिएको, पश्चिममा हामीलाई टुरिज्म सेक्सनमा हेपिएको कथा त्यो हामीलाई सोध्नु उनले, किनभने पश्चिम सिक्किमको हो, हामी पनि बिलोङ्स गर्छौँ पश्चिमबाट। त्यसले गर्दाखेरि पश्चिम सिक्किममा आज स्वास्थ्य क्षेत्रमा गेजिङको अस्पतालमा बनाइएको कुरा उहाँले के कसरी देखेनन्? आज सोरेङमा बन्दै गरेको सिएचसीको आज उनले कसरी देखेनन्?
यो सिएचसी बन्दाखेरि पल्लो छेउको हाम्रो प्युरेटादेखि परदेखि भर्याङदेखिको मानिसहरूलाई त्यसले स्वास्थ्य सुलभ दिन्छ, स्वास्थ्यमा सुविधा दिन्छ, स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउँछ भन्ने उनले कसै बुझेन। अनि आज गेजिङको अस्पताललाई सम्पूर्ण के अरे हाम्रो डायलिसिसदेखि लिएर अक्सिजनको प्लान्टदेखि लिएर हाम्रो सबै कुराहरू व्यवस्थालाई हामीले बनाउँदैछौँ, लथालिङ्ग भएको पश्चिमलाई समातेर आएका छौँ। आज उनलाई म यहाँबाट चाहिँ म यो सुझाव दिन चाहन्छु, पश्चिमलाई लगाएर पश्चिमको जनताहरूलाई उठाउने र राजनीति गर्ने काम उहाँले नगरिदिउन्। हो, उहाँभित्र पनि एउटा खानदानी मान्छे, उहाँभित्र पनि यत्रो आइकन मान्छे केही गर्न उहाँले चाहनुहुन्छ भने आउनुहोस् न पश्चिममा, म यो काम गर्छु भन्नुहोस्, हामी पश्चिम सिक्किमकोहरू उहाँलाई स्वागत गर्छौँ। तर यसरी राजनैतिक दृष्टिले जनतालाई उचालेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। अनि यो चौकी छोड अभियानमा एउटा दल लाग्यो। अनि यो चौकी छोड अभियानमा पनि उहाँहरूले पनि भन्नुभयो र मलाई खुसी चाहिँ कहाँ लाग्यो भने, हेर्नुहोस् है, सबभन्दा खुसी चाहिँ कहाँ लाग्यो भने हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी कहाँ सफल छ? सबैभन्दा पहिला हाम्रो घोषणापत्र चाहिँ बरु मैले सबै अधोपान त पढिनँ होला, पल्लो चाहिँ पुर्याएको छुइनँ होला, तर हाम्रा जति पनि विपक्षमा उत्रिने, प्रेस कन्फरेन्स गर्ने हाम्रा प्रतिपक्षमा जो पनि आदरणीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जहिले बुटी जस्तो ठ्याप्प गोजीमा राखेर त्यो हाम्रो घोषणापत्र बोकिदिएको र पढिदिएकोमा चाहिँ म उहाँहरूलाई धन्यवाद, यहाँबाट तपाईँहरूको मार्फत धन्यवाद दिन चाहन्छु। नमस्कार सहित म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हाम्रो घोषणापत्र यति माया गरेर गीता पढ्ने बेलामा, बाइबल पढ्ने बेलामा, पुस्तक पढ्ने बेलामा, पुराण के के का यस्ता हाबीजाबी पढ्ने बेला हाम्रो किताब पढिरहनु भएको रहेछ। बडा खुसी छौँ हामी चाहिँ, धन्यवाद छ तपाईँहरूलाई। म यहाँबाट यो भन्न चाहन्छु। अनि यो पढ्दैन नि जसुकै, हाम्रो घोषणापत्र हाम्रै कार्यकर्ताले पढ्नु भएको छैन, तर उहाँले पढिदिनु भयो। र त म घरिघरि भन्दैछु, उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीले भन्नै पर्छ होला। अब म प्रसङ्गमा आउँछु। केही दिन अगाडि प्रेस कन्फरेन्समा एकजना यस्ता व्यक्ति हुनुहुन्छ, हामीलाई केही दिन अगाडि तपाईँहरूसितै भेट भएको, half time player, part time politician। मैले चाहिँ अस्ति कसले चाहिँ पार्ट टाइम पोलिटिसियन भन्नुभएछ। आज चाहिँ म यहाँबाट भन्छु, half time player, part time politician। मैले अलिकति एउटा थपिदिएँ अगाडिपट्टि, जसले अगाडि भनेको त्यसमा मैले पनि थपिदिएँ। अब भोलि पर्सि मलाई भन्नै हुन्छ होला, म सहनको लागि तयार छु, म जवाब दिन पनि तयार छु। अनि उहाँले हामीलाई धेरैवटा कुरा भन्नुभयो। अनि उहाँले एउटा कुरा भन्नुहुँदैछ, त्यो कुरामा म भनिहाल्छु। यो सेन्टर अफ एक्सलेन्सको कुरा उठेको छ। सेन्टर अफ एक्सलेन्स जो च्याखुङमा निर्माणाधीन छ, यो तपाईँहरूले सबैले देख्नुभयो, शिलान्यास भयो, त्यसको द्रुत गतिमा युद्धस्तरमा त्यसको काम भइरहेको छ। सुभाष चन्द्र बोस सेन्टर अफ एक्सलेन्सको विषयमाथि कुनै कम्पनीलाई बेच्न आँट्यो भनेर तपाईँहरूसितै भनेको हो नि, तपाईँहरूले पत्रकारज्यूहरूले सुन्नुभएको। तर यो कुन कम्पनीलाई बेच्यो, महेन्द्र पी लामाले जवाब दिनुपर्छ भन्ने खालको कुराहरू त्यो दिन उठेको थियो। यसको म उत्तर दिन चाहन्छु, त्यो होइन। जुन कुरा उहाँले बुझ्नुभयो त्यो गलत बुझ्नुभयो। यो सेन्टर अफ एक्सलेन्सको कुरा चाहिँ के हो भने, सेन्टर अफ एक्सलेन्स बन्छ, सेन्टर अफ एक्सलेन्समा जति सब्जेक्ट्स रिलेटेड जतिवटा सब्जेक्ट्सहरू हुन्छन् ती हुन्छ। तर हामीले भन्न चाहेको र सरकार पक्षबाट चाहिँ के हो भने, त्यहाँको म्यानेजमेन्ट जुन व्यवस्था हुन्छ, इन्स्टिट्युसनभित्र त व्यवस्था त हामीले व्यवस्थित गर्नु पर्यो, पर्यो नि त। अनि सम्पूर्ण हाम्रो सबै म्यान पावर त्यहाँ तयारी भएन र त्यसलाई राम्रो बनाएर के अरे चलाउनका लागि हामीले केही मानिसहरूको त हामीलाई बाहिरबाट एक्सपर्ट्सहरूको आवश्यकता हुन्छ। त्यही एक्सपर्ट्सहरू चाहिँ हामीले ल्याएर त्यो व्यवस्था चलाउनका लागि हामीले गुहार माग्नुपर्छ होला, उनीहरूलाई रिक्वेस्ट गर्नुपर्छ होला, उहाँहरूलाई हामीले अनुरोध गर्नुपर्छ भन्ने खालको कुरा मात्रै हो। तर त्यसैलाई उहाँले फेरि जनताको समक्षमा चाहिँ कुनै कम्पनीलाई बेच्न आँट्यो भन्ने कुरा उहाँको तर्क अर्थहीन छ। त्यो कुरालाई म स्पष्ट गर्न चाहन्छु। अब अर्को छ, आत्मनिर्भर सिक्किमको कुरा घरिघरि उठ्ने गर्छ। अनि अन्य स्टेटका अन्य स्टेटहरूमा पनि गएर, अन्य राज्यहरूमा गएर काम गर्दैछन्। यो ONORC ले ती काम गर्दै गर्ने, ती मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्नेहरूलाई भोको पेट र धेरै खर्चमा उनीहरूले चामल किन्नु नपरोस्, भनेर उनीहरूको त्यो कोटा मिलाइदिनका लागि तयार पारेको एउटा योजना मात्रै हो। यसमा अरू कुरा केही पनि छैन। अनि हामीले सरकारले यो सबै कुरा बुझेर नै यो कुरालाई हामी लिएका छौँ। यसको पछाडिपट्टि हामीलाई एउटा एलिगेसन हाम्रो एसडिएफ पार्टीका प्रवक्ताज्यूले लगाउनु भयो, सुप्रिम कोर्टमा कुनै के छ एफिडेभिट गरेन भनेर तपाईँहरूको अगाडिपट्टि यो कुरा भनेको तपाईँहरूलाई थाहा छ। यस विषयमाथि अहिले जेकबज्यूले तपाईँहरूलाई प्रमाण देखाइदिनुहुन्छ हामीले के गरेका छौँ। हामीले अहिले एकछिन पछाडि तपाईँहरूले चाल पाउनुहुनेछ। अब म अर्को कुरा भन्छु, एउटा स्टेटमा जो बसेको छ त्यो स्टेटको मान्छे गरिब दुखी बिपिएल परिवारको या अन्य जुन तरिकाले पाइरहेको छ, म कुरा के बुझाउन चाहन्छु तपाईँलाई भने, सपोज 35 किलो चामलको कुरा गर्नुहोस् र मलाई सम्झिनुहोस् तपाईँ। म सपोज यहाँबाट बिहार गएर काम गरेँ र यहाँ म 35 किलो चामल पाउँदैछु भने यो ONORC को माध्यमद्वारा जुन रासन कार्ड बन्छ त्यो 35 किलोको चामलको आधारमा म त्यहाँ कुनै पनि रासन दोकानबाट सपोज मैले 5 किलो त्यहाँबाट थापे चामल र मैले खाएँ भने मेरो यहाँको 35 किलोबाट 30 किलो हुन्छ मेरो आफ्नो कोटाको। सम्झौँ हामीले आफ्नो ब्याङ्क एकाउन्टबाट एटिएमबाट पैसा निकाल्दा मेरो गएको जस्तो आफ्नो एकाउन्टको चामल जान्छ। अब यो चामल के हुन्छ त? परिपूर्ति हुन्छ कि हुँदैन त? यो चामल फर्केर हाम्रोमा आएन भने हाम्रो त रित्तो हुन्छ नि त। जस्तो यो एउटा कप छ, यो कपमा आज म साधारण जनताहरूलाई बुझाउन चाहन्छु, दिग्भ्रमित बनाएका हाम्रा आदरणीय जो गाउँमा बसोबास गर्नुभएको छ उहाँहरूलाई बताउँछु। यो ग्लास सपोज सम्झनुहोस्, यसमा पानी छ या चामल छ, यसमा सबैले हात हालेर जम्मैले खाइदियो भने त यो त बेलैमा सकिने रहेछ भन्ने धारणा उहाँहरूले लगाउनु भएको छ र हाम्रो मान्छेहरू आतङ्कित बन्नु भएको छ। तर यो होइन, यसबाट चामल जान्छ, तर त्यसको जुन कोटा छ र रेजिस्ट्रेसन गरेर जति पनि हाम्रो माइग्रेन्ट लेबरको रेजिस्ट्रेसन हुन्छ, यो विषयमा अहिले अझै विस्तृत गरिदिनु हुनेछ। अनि ती माइग्रेन्ट लेबरहरूको रेजिस्ट्रेसन भएपछि र हाम्रोमा कति छन् ती माइग्रेन्ट लेबरहरू भनेर अहिले हाम्रो त्यो विषयमाथि डाटा कलेक्सन चल्दैछ। अनि यी माइग्रेन्ट लेबरहरूको भएपछि त्यो उनीहरूको कोटाको फेरि आएर थपिएर हाम्रोमा चामल आएपछि उनीहरूको कोटा हाम्रोमा सकिने होइन, त्यसलाई थपिन्छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो यहाँको मान्छे भोको हुनुपर्ने र अवस्था छैन। अनि यो 371 एफसँग किन जोडियो भन्ने कुरा चाहिँ म बुझिनँ। कहाँबाट 371सँग यो चामल बिपिएलको चामल टाँसिएर आयो यो कुरा चाहिँ भनेन। अनि उहाँहरूले एउटा एलिगेसन पनि नभनौँ, उहाँहरूले आफ्नो तर्फबाट राख्नुभयो सुझाव भनौँ, यसलाई दोषी मात्रै नभनौँ, सुझाव के राख्नुभयो भने या उहाँहरूले नबुझेको कुरा तर्क के राख्नुभयो भने हामीले हेऱ्यौँ यो जुन के अरे हामीलाई आएको छ यो 371 एफले चाहिँ धेरै पछाडिपट्टि यहाँको डेमोग्राफी बदलिन्छ, इन्फ्लक्स हुन्छ, कुनै के बढ्छ भन्ने कुरा थियो। अनि हुन त 371लाई छुने कुनै पनि आधार छैन। त्यसो 371को राइट मर्न आँट्यो भने त हामी पनि त सिक्किमको सिटिजन हो, होइन? हामी पनि त सिक्किमको सिटिजन हो, हामी पनि त भोल्युम नम्बर लगाएका कार्ड बोकेर हामी पनि त राजापालीमा पाएको हाम्रो सिक्किम सब्जेक्ट होल्डरहरू हो नि। हामीलाई माया लाग्दैन 371को? के हामी सिक्किम सरकारमा चाहिँ 371 एफलाई उडाउन भनेर आएको हो त? हामी 371लाई उडाउन होइन, यसलाई सेफ गार्ड कसरी हुन्छ, अझै मजबुतसँगले कसरी राखौँ भन्नलाई आएको। र उहाँहरूले चाहिँ खालि जनतामा त्यो अन्य कुराहरू लगाइदिएर जनतालाई दिग्भ्रमित बनाउने, अनि जनता भड्कुन्, अनि एसकेएमलाई विरोध गरून्, विरोध गरेपछि फेरि हामीलाई समर्थन गर्छन्, अनि हामी फेरि त्यो चौकीमा पुगौँ भन्ने खालको उहाँहरूको एउटा षड्यन्त्र, राजनैतिक षड्यन्त्र मात्रै मान्छु। त्यसैले गर्दाखेरि अब योभन्दा अगाडि आरसी आयो, रेसिडेन्सियल सर्टिफिकेटको कुरा आएकै हो, चलेकै पनि छ, यो अहिले आएको होइन नि, यो तपाईँलाई थाहा छ। अनि आधार कार्डको कुरा छ, आधार कार्ड त इम्प्लिमेन्ट अगाडिदेखि भएको हो, त्यस बेला पनि 371को केही भएन, आधार कार्ड पनि आयो। आज जति बेला त्यसको पछाडिपट्टि के अरे यो दबाईका फ्याक्ट्रीहरू आए, अन्य विविध विषयहरू आयो, धेरै अगाडिदेखि चलिरहेको छ, तर त्यति बेला 371लाई केही पनि बनेको भनेन उनीहरूले, केही भनेन। तर जब हाम्रो सरकार बन्यो र रासन कार्डको कुरा आउने बित्तिकै उनीहरूलाई दुख्नु भनेको त सिधा राजनीति नभएर अर्को के हो? त्यसैले गर्दा म भन्छु यो उहाँहरूको राजनैतिक गोटीखेलाइ हो। यहाँ हामीलाई अनि सिक्किम सरकारले काम गरेन, काम गर्न सकेन, विफल बन्यो भन्ने खालको आरोपहरू छ। म संक्षेपमा जान्छु तपाईँहरूसँग। र मैले अस्ति एउटा प्रेस कन्फरेन्स हेरेँ, उनीहरूले त मैले उसमा कन्फरेन्सको साथसाथमा मैले एउटा